26 दिनदेखि शान्ति पूर्ण आन्दोलन गरिरहेका शिक्षकहरूको माग पूरा नभएको हुँदा सरकारमाथि विश्वास राख्ने कसैको आशा रहेका छैनन्। जब शिक्षकहरू आन्दोलनमा हुँदा सरकार नबनेका पार्टीहरूले भन्छन् आन्दोलन सही रहेको छन्। जब पार्टीमा आएका सरकारहरूले भन्छन् जब शिक्षकहरूको माग पूरा गर्दाखेरि 1 खर्ब जतिको लागत नेपालको बढ्नेछन्। यसरी हुँदा हुँदा पनि हाम्रो शिक्षकहरू भौतारिरहेका छन्। 26 दिनदेखि शान्ति पूर्ण आन्दोलन गर्दा आज पानी प्रहार गरिएको छ शिक्षकमाथि। कहिले सिटी बजाएर शिक्षकहरू आन्दोलन गर्दा, कहिले शान्तिपूर्ण बसेर त कहिले मौन व्रत राखेर आन्दोलन गर्दा त कहिले अर्धनङ्ग भएर पनि आन्दोलन गरिरहेका शिक्षकहरूमाथि धेरै दुर्व्यवहार भएका छन्, जसमा एउटा पत्रकार साथीलाई दुईटै आँखामा पानीको फुरा लाग्दाखेरि उहाँ आँखाबाट नहेर्ने आवश्यकतामा आइसकेका छन् र यहाँ बाह्रबाट दुईजना शिक्षकहरू धेरै घाइते अवस्थामा पुगिसकेका छन् र 62वटा शिक्षकहरूलाई घाइते भएका अहिलेसम्म न्युज पाएका छन् हामीले। आउँदो दिनमा पनि शिक्षकहरूले धेरै पीडा भोग्नेछन् भने उनीहरूले पनि एकै नाम दोहोऱ्याइरहेका छन्, रवि दाई, रवि दाई भन्दै निर्दोष हुन् र उहाँलाई नै सरकारमा आउनु दिन सरकारलाई आग्रह गरेका छन् र साथै भनेका छन् रवि दाई नै राम्रो नेता हुन् र उनी एकदमै शान्तिपूर्ण र एउटा युवा नेता जुन देशको लागि एकदमै राम्रो काम गरेका छन्। शिक्षकहरूले आन्दोलन गर्दा पनि रवि लामिछाने जस्ता युवा नेताहरू उहाँको सपोर्टमा रहेका छन् र बाँकी सबै नेताहरूले अहिले पनि केही चासो लिएका छैनन्। तर बालेन शाहले पनि केही अहिलेसम्म जवाब दिएका छैनन् र शिक्षकहरूलाई पनि यति धेरै सहयोग पुगेका छैनन् र शिक्षकहरूलाई उनीहरूको माग नमिल्दा शिक्षकहरूलाई धेरै दुःख मनमा चोट लागेका छन्। आउँदो दिनमा पनि यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्। आजको लागि यति नै। जय नेपाल।